देश विदेशबाट मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शक महानुभावहरू, टासी देलेक, गुड मर्निङ, लसो फ्याफुल्जी, म लोपिन टासी चोपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। सोमबार भदौ 15 गते अगस्त 31 तारिक छेपा चोपगिए अर्थात् तिब्बती सातौँ महिना डोसिन दावाको 18 गते, तिथि कृष्ण तृतीय। यो दिनको खाम र वर्ग के पऱ्यो त भन्दाखेरि खाम चाहिँ पानी खाम, वर्ग भेडा वर्ग परेछ। र यो दिनमा योगहरू चाहिँ के कस्तो छ त, के कस्तो परेको रहेछ, अरू के के छ त्यसलाई हामीले बुझौँ। यो दिनको योग चाहिँ छु नि जल जल यो दुईवटा भेट भएको योग परेको छ। अमृत योग परेको रहेछ। यहाँनिर छुन्जी ठिबे दुईची जोर दुईची जोर छेतो फेल मेन्जोर ठुइजे बागमा लेन छेवाङ छिरुप छोगादाङ न्यन्दाङ छोङ्के फेल्लेसाङ भनेर चाहिँ भनेको रहेछ। पानी पानीको भेट भयो भने चाहिँ अमृत हुन्छ अरे। अमृत भयो भने चाहिँ हाम्रो आयु, हाम्रो बलहरू वृद्धि भएर जान्छ भनेर भन्दैछ। र यो बेलामा चाहिँ हामीले हस्पिटलतिर चाहिँ अब देखाउनु छ, अपरेसनहरू गर्नु छ, हो त्यसको लागि पनि राम्रो रहेछ। अमृत योग परेको रहेछ, अपरेसनहरू गर्नुको लागि पनि राम्रो छ। हस्पिटलमा केही अब त्यसरी चाहिँ उपचारहरू गर्नु छ भने उपचारहरू गर्नुको लागि पनि राम्रो। ठुइजे भनेर बनाइन्छ। यो दिनमा चाहिँ हामीले आफूलाई पनि एकदम नुहाइधुवाइ गर्ने, घर पनि एकदम पानीले सफा गर्ने है त। अमृतले सफा गरे जस्तो हुन्छ अरे, अमृतले नुहाएको जस्तो हुन्छ अरे। यो दिनमा चाहिँ हामीले नुहाइधुवाइ गऱ्यो भने, सफा गऱ्यो भने, लुगाफाटाहरू धोयो भने अमृतले धोएको जस्तो हुन्छ अरे। बाकमा लिन भनेर भनेको छ है। र यो दिनमा चाहिँ हामीले अनि छोराको लागि भनेर बुहारीहरू ल्याउने हुन्छ नि होइन, मगनी गर्नु जाने हुन्छ नि, मगनी गर्नु जानु ओर्नुको लागि राम्रो, बुहारीलाई घरमा प्रवेश गराउनुको लागि राम्रो, गृह प्रवेश भन्छ कि के भन्छ अब होइन, गृहस्थी प्रवेश गराउनुको लागि राम्रो, जस्ट अब बुहारी ल्याउनुको लागि राम्रो भनेर चाहिँ यहाँनिर योगले बताएको छ। छेवाङ छिरुप छोगादाङ, छेवाङहरू थाप्नुपर्छ अरे। यो बेलामा चाहिँ हामीले आयुको वाङहरू थाप्नुपर्छ अरे र आयु सम्बन्धित पूजाहरू गर्नुपर्छ अरे। आयुको पूजाहरू पनि गर्नु पर्नेछ भने यो बेलामा गऱ्यो भने एकदम राम्रो हुने रहेछ। न्यन्दङ छोङ्के फेल्लेजङ भनेर भनेको चाहिँ होइन, आफन्तहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, त्यसको लागि राम्रो भयो। हामीले चाहिँ व्यापारहरू सुरु गर्नु छ भने त्यो व्यापार सुरु गर्ने र व्यापारलाई बढाएर लैजानु छ भने त्यसरी बढाएर लैजानुको लागि पनि राम्रो। जस्तै एक ठाउँमा चाहिँ अब व्यापार गरिरहेछ, त्यसलाई चाहिँ अर्को ठाउँतिर पनि फेरि बनाउँछ नि होइन हामीले। जस्तै काठमाडौँमा हेऱ्यो भने बौद्धमा पनि छ, स्वयम्भूमा पनि खोल्ने, त्यस्तो गरेर भक्तपुरमा पनि खोल्ने हो। त्यसरी अब यताउता त्यसरी चाहिँ व्यापारहरू बढाउँदै लान्छ नि, त्योहरू गर्नुको लागि राम्रो हो भनेर चाहिँ योगले बताएको छ। योग राम्रो योग परेको छ, राम्रो योग परेको छ है त, राम्रो योग परेको छ है त। मैले तपाईँहरूलाई बताइदिएँ, राम्रो दिन पनि परेको छ। र यो दिनमा नामको चाहिँ धुर परेको रहेछ। धुर ताप मिरुङ, मृतकको दाह संस्कार चाहिँ गर्नु हुँदैन। मान्छे त बित्छ नि, मान्छे त मर्छ नि, जलाउनु हुँदैन यो दिनमा। यो दिनमा जलायो भने हामीलाई जलाउनेहरूलाई ठुलो ढिप लाग्छ। लामालाई होस् कि त्यहाँ जाने जति पनि मलामीहरूलाई होस् कि घर परिवारलाई होस् कि सबलाई ढिप लाग्छ। त्यसैले गर्दाखेरि यो दिनमा जलाउनु हुँदैन। जलाउनु पर्ने इम्पोर्टेन्ट परिहाल्यो भने पनि अब त्यहाँ तमाभित्र भएको पाठहरू रहेछ नि त, झ्याम्पाल छिन्ज्यो भन्ने पाठ रहेछ, छोक्यो मुन्सेल टेसी सेक्पा पाठहरू छ, त्यो पाठहरू पढेर चाहिँ जलाउनु भयो भने हुने रहेछ, नत्र भए जलाउनु हुँदैन। सकेसम्म नजलाउने हो कि यस्तो बेलामा चाहिँ है। र नक्षत्र चाहिँ ठुम्मे भनेर परेको रहेछ। यो नक्षत्र पनि राम्रो नक्षत्र, एकदम चाँडै एकदम राम्रो नक्षत्र भनेर चाहिँ यहाँनिर नक्षत्रले बताएको छ। यो नक्षत्रको बेलामा चाहिँ हामीले घर गहनाहरू किन्ने, अब त दसैँ पनि तिहार पनि नजिकमा आइसक्यो, अब मान्छेले लुगाफाटाहरू किन्छ नि त होइन, घर गहनाहरू किन्छ। तर यो किन्दाखेरि पनि हामीले चाहिँ राम्रो योग नक्षत्रहरू पारेर किन्नु भयो भने राम्रो हुने रहेछ। घर गहनाहरू किन्नुको लागि राम्रो रहेछ नि यहाँनिर। त्यस्तै गरेर आफ्नो छोराछोरीहरूलाई अथवा आफू पनि अब युवा युवतीहरू हो भने यस खेलकुदतिर भागीदार लिनुको लागि राम्रो छ, खेलकुदमा जोइन गर्नुको लागि राम्रो छ। हामीले चाँडै गर्नुपर्ने कामहरू छ भने गर्नुको लागि राम्रो हो भनेर चाहिँ यहाँनिर नक्षत्रहरूले बताएको छ। यो दिनमा कपाल चाहिँ काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ कपाल पनि काट्नुको लागि राम्रो छ। छेपा चौपगे पऱ्यो नि त, तिब्बती महिनाको 18 गते तिथिलाई हेर्दाखेरि कृष्ण तृतीया पऱ्यो। यो कृष्ण तृतीयाको दिनमा चाहिँ हामीले कपाल काट्यो भने चाहिँ नोरतेर हामीलाई धन दिन्छ अरे, धन सम्पत्ति दिन्छ भनेर चाहिँ भनेको छ यहाँनिर। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो दिनमा योग राम्रो छ, नक्षत्र राम्रो छ, कपाल काट्नुको लागि राम्रो छ। खालि गर्नु नहुने भनेको चाहिँ मृतकको दाह संस्कार गर्नु हुँदैन। त्यो बाहेक चाहिँ हामीले अरू सबै गर्नुको लागि मिल्यो। हामीले के सोच्नु भएको छ त्यो गर्नुहोस् न, के गर्नु चाहनु भएको छ त्यो गर्नुहोस् न, त्यो गर्नुको लागि राम्रो। सोमबार पऱ्यो नि, सोमबार कुनै वर्गको पनि घाताङ बार पर्दैन। र यस्तो योग नक्षत्र यस्तो दिनहरूलाई चाहिँ पारेर हामीले गर्नुपर्छ। जे गर्नु छ राम्रो छ है त। घर बनाउनु सुरु गर्नु छ भने सुरु गर्नुहोस्, राम्रो छ। गाडी किन्नु चाहनुहुन्छ भने किन्नुहोस्, राम्रो छ। एकजनाले क्वेसन गर्नुभएको रहेछ, घोडा वर्गले यो वर्ष गाडी किन्नुहुन्छ कि हुँदैन भनेर क्वेसन गर्नुभएको रहेछ। अब तपाईँहरूले घोडा वर्ग ग्रहको पूजा गर्नुभयो भने किन्नुहोस्, पूजाहरू गर्नुभएको छैन भने अब 4-5 महिना मात्रै बाँकी छ पर्खेर, अनि पछि लो सक्ने बित्तिकै किन्नुभयो भने पनि हुन्छ। र अब सबै राम्रो भइसकेपछि हामीले शुभ कार्यहरूदेखि लिएर सबै गर्नुको लागि राम्रो। यहाँनिर विवाह गर्नु नआउने दिनहरू परेको छैन रहेछ, विवाहहरू गर्नुको लागि पनि राम्रो, छेवारहरू गर्नुको लागि राम्रो, कपाल काट्नुको लागि राम्रो छ नि त। योग नक्षत्र पनि राम्रो छ, कपाल काट्नु पनि राम्रो छ, छेवारहरू गर्नुको लागि मिल्यो। शुभ कार्यहरू जे जे छ सबै गर्नुको लागि मिल्यो। घरमा गृह प्रवेशहरू गर्नुपर्ने छ, नयाँ घर बनाएको छ, अब गृह प्रवेश त गर्नु पर्यो, त्यो गर्नुको लागि पनि राम्रो छ। पूजाआजा गर्नुको लागि पनि राम्रो छ। यात्रा गर्नु नहुने दिनहरू परेको छैन, यात्रा गर्नुको लागि पनि राम्रो छ। सबै राम्रो छ त। लेनदेनको कार्यहरू गर्नुको लागि पनि राम्रो छ। हो, यस्तो योग नक्षत्रहरूलाई चाहिँ हामीले एकदमै मनमा राख्नुपर्छ, ध्यानमा राख्नुपर्छ। हामीले कुनै कामहरू सुरु गर्नु छ भने यस्तो योग नक्षत्र पारेर चाहिँ गर्नुभयो भने राम्रो हुन्छ। एकजनाले क्वेसन गर्नुभएको मैले टिपेको छु, सूर्य बहादुर भनेर हुनुहुँदो रहेछ। मान्छे मर्दा ओढाएर लाने सेतो कपडा लामदेनको अर्थ भनिदिनु ल गुरु भनेर चाहिँ भन्नुभएको रहेछ। लामदेन होइन, लामतेन चाहिँ हो, तपाईँले लामदेन भन्नुभएको रहेछ। त्यो सेतो कपडा चाहिँ हाम्रो नेपालमा चलन हो। त्यो चाहिँ सेतो कपडा, लामो कपडाले चाहिँ टुप्पोमा चाहिँ गुरुले समात्यो, त्यहाँदेखि चाहिँ सबले समातेर लाने रहेछ नि। त्यो चाहिँ हाम्रो नेपालमा, त्यो पनि हिमाली भेगको चलन होला नि, तराईतिर त्यस्तो छ छैन मलाई थाहा भएन। लामतेन भनेर भनेको चाहिँ अर्थ के हो भन्दाखेरि चाहिँ बाटो देखाएको हो भनेको नि। मान्छे मरेर गइसकेपछि पनि उसलाई चाहिँ उसको अन्तिमसम्मको बाटो चाहिँ देखाइदिनु पऱ्यो नि त, तिम्रो बाटो चाहिँ यहाँ हो भनेर। हाम्रो पनि पछि त्यही हो, हामी पनि मरेर गइसकेपछि हामीलाई पनि कसैले त्यसरी चाहिँ लामो सेतो लुगाले चाहिँ तानेर लानु पऱ्यो नि। तर त्यो लुगा चाहिँ लामो राखेर सबले तान्ने चलन चाहिँ यताको मात्रै हो। खासमा हो भने चाहिँ लामाले मात्रै तान्ने हो नि, लामाले मार्ग देखाउने हो त। लाम भनेको मार्ग, बाटो, तेन भनेको देखाउने। र यहाँनिर अलिकति कुरा थप्नु पर्यो। हामी सबैजनाले त्यसरी छुन्छ नि त होइन, सेतो कपडामा छुन्छ नि त। किन छुनु भएको तपाईँहरूले खासमा भने? कारण के हो त? तपाईँले छुनुहुन्छ कि हुँदैन? तपाईँले हेर्नु भएको छ बितेको मान्छे कुन चाहिँ वर्ग हो, त्यो वर्गलाई चाहिँ छुनु नहुने कुन कुन वर्ग हुन्छ त? त्योहरू तपाईँहरूले हेर्नु भएको छ? छुनै नहुने वर्ग परेको छ, तपाईँले त्यहाँनिर छुनु जानु भएको छ नि त। तपाईँलाई त ठुलो ढिप लाग्छ, तपाईँलाई ठुलो बिमार हुनसक्छ, तपाईँलाई ठुलो त्यस्तो नराम्रो हुनसक्छ, तपाईँले सोचेकोहरू केही नपुग्नु सक्छ। तपाईँले त्यहाँनिर अब छुने चलन छ, छुनु भयो भने पनि तपाईँले छुनुहुन्छ हुँदैन, तपाईँको वर्गले छुनुहुन्छ हुँदैन, त्यो हेरेर मात्रै छुनुहोस्, नत्र भए छुनु हुँदैन। कुन चाहिँ वर्गले कुन चाहिँ वर्गलाई बित्दाखेरि छुनुहुन्छ, कुन चाहिँ वर्ग बित्दाखेरि कुन चाहिँ वर्गले छुनु हुँदैन, त्यो चाहिँ हामीले अवश्य हेर्नुपर्छ है त। तपाईँहरू सबैजना गएर छुन्छ, किन छुनु भएको त्यो चाहिँ अब तपाईँहरू जानी, हामी त जान्दैनौँ। एउटा अब मनको शान्तिको लागि चाहिँ होला, मनको शान्तिको लागि हो भने मानी गर्दै हिँड्नुहोस् न। मानी गर्दै हिँड्नुभयो भने तपाईँलाई पनि राम्रो भयो, तपाईँलाई आउने नेगेटिभ त्यस्तो एनर्जीहरू छ भने त्यो पनि हटेर जाने भयो, मृतकलाई पनि राम्रो हुने भयो नि त। तपाईँहरूले त्यत्तिकै छोएर गएको छ, तपाईँले छुनुहुन्छ हुँदैन त्यो पनि तपाईँलाई थाहा छैन। तपाईँको कारणले गर्दाखेरि तपाईँलाई पनि नराम्रो हुन्छ, तपाईँको परिवारलाई पनि नराम्रो हुन्छ है, ढिपहरू लाग्छ, नराम्रो हुन्छ। हो त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो चाहिँ मैले थपेर बताइदिएको है त, तपाईँहरूलाई जान्नु पऱ्यो, बुझ्नु पऱ्यो नि त। तपाईँहरूले पहिला त्यसरी लामतिन छुनु हुँदैछ भने ओहो मेरो वर्गले छुनुहुन्छ कि हुँदैन भनेर चाहिँ पहिला हेर्नुहोस्, बुझ्नुहोस्, बल्ल छुनुहुन्छ भने छुनुहोस्, छुनु हुँदैन भने नछुनुहोस्। यति चाहिँ मैले तपाईँहरूलाई यो भिडियोमा बताइदिएँ। भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयरहरू गर्नु नछोड्नुहोला। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोस्। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस्त, धन्यवाद।